माननीय सभामुखज्यू, हामी नेपालीहरूको लागि असाध्यै पीडादायी खबर प्राप्त भएको छ। आज बिहान नेपाल र चीन सिमानाको रसुवागढी क्षेत्रबाट आएको भीषण बाढीले विशेष गरी रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा जिल्लाको धेरै क्षेत्रमा असाध्यै ठुलो जनधनको क्षति भएको खबर प्राप्त भएको छ र त्यस क्रममा त्यस क्षेत्रका धेरैजना स्थानीय जनप्रतिनिधिहरू, प्रहरी सुरक्षाकर्मीहरू, राष्ट्र सेवा कर्मचारीहरू र धेरै नेपाली नागरिकहरू बेपत्ता हुनुभएको, सम्पर्कविहीन हुनुभएको र अब चाहिँ त्यस क्रममा अर्बौँको चाहिँ सार्वजनिक तथा निजी सम्पत्तिहरूमा चाहिँ अब चाहिँ क्षति भएको खबर प्राप्त भइरहेको छ। र हामी यस दुःखद घडीमा चाहिँ अब चाहिँ त्यहाँ भएको घटनाप्रति चाहिँ असाध्यै ठुलो चाहिँ अब चाहिँ दुःख व्यक्त गर्दछु र अब चाहिँ त्यसमा बेपत्ता हुनुभएकाहरूको चाहिँ अब चाहिँ खोज उद्धारको लागि अब नेपाल सरकार, सम्बन्धित चाहिँ बागमती प्रदेश सरकार, गण्डकी प्रदेश सरकार र सम्बन्धित स्थानीय सरकारहरूले खोज उद्धारमा चाहिँ अब चाहिँ लागिराख्नु भएकै छ भन्ने विश्वास गर्दै चाहिँ अब चाहिँ जो जो बेपत्ता हुनुभयो, सम्पर्कविहीन हुनुभयो, उहाँहरूको चाहिँ अब चाहिँ सकुशल उद्धार हुन सकोस् भन्ने चाहिँ अब चाहिँ कामना गर्दछु। र अब चाहिँ यस दुःखमा परेको त्यस क्षेत्रको चाहिँ नेपाली दाजुभाइहरूप्रति चाहिँ अब चाहिँ हार्दिक सहानुभूति व्यक्त गर्दछु। माननीय सभामुखज्यू, आज इस्लाम धर्मावलम्बीहरूको इस्लाम धर्मको चाहिँ अब चाहिँ प्रवर्तक पैगम्बर मोहम्मदको 1501औँ जन्म जयन्ती अर्थात् मोहम्मद जन्म जयन्ती यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली इस्लाम धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मोहम्मद जयन्तीको हार्दिक शुभकामना व्यक्त गर्दछु। र यससँगै माननीय सभामुखज्यूले अनुमति दिनुभएको विषयमा चाहिँ अब चाहिँ म प्रवेश गर्न अनुमति चाहन्छु। माननीय सभामुखज्यू, माननीय सभामुखज्यूको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 3 बमोजिम राष्ट्रिय दलित आयोगको पाँचौं वार्षिक प्रतिवेदन यस सभा समक्ष पेश गर्दछु। धन्यवाद।